म यहाँ तपाईँहरूको माझमा लुकाको पुस्तकमा भएका खण्डलाई, त्यो घटना, त्यो कथालाई, त्यो दृष्टान्तलाई म यहाँ बताउन बाँड्न चाहिरहेको छु। लुका 15 भएको हराएको छोरोको दृष्टान्त हामी को कसलाई थाहा छ? यो खण्ड सबैलाई थाहा छ? अनि यो दृष्टान्तभन्दा अगाडि चाहिँ अर्को दुईवटा हराएकै दृष्टान्तको बारेमा प्रभुले बताउनु भएको छ। के के थियो? अर्को दृष्टान्त के थियो हराएकै सम्बन्धमा? हराएको भेडा, अनि अर्को हराएको सिक्का, अनि त्यसपछि हराएको छोरा है। अनि हामीले यो खण्डलाई सरस्वती हेर्दाखेरि यो एकदमै लामो छ, लुका 15 11देखि 32सम्म। अनि लामो, हामीसँग धेरै समय जाने भएको कारणले मैले सबै पढिनँ, तपाईँहरूले घरमा गएर हेर्न सक्नुहुन्छ र हामीलाई धेरैलाई यो कथा, यो घटना थाहा छ। म यहाँ बिचबिचको खण्डहरूलाई लिँदै म यहाँ केही कुरा बताउने छु। हामीहरूमध्ये यहाँनिर जो जति छौँ, हराएको छोरो, त्यो कान्छो छोरो कस्तो आचरणको थियो भन्ने कुरा हामी यहाँ देख्छौँ। बताउन सक्नुहुन्छ? हजुर, जिद्दी स्वभावको भन्नुभयो यहाँ अगाडि हाम्रो अग्रजहरूले। अरू आफूलाई मन परेको कुरा गर्ने है। अनि हामीले देख्दाखेरि यो खण्डलाई पढ्दै गर्दाखेरि यहाँनिर के छ भन्दाखेरि त्यो कान्छो छोरा चाहिँ एकदमै बदमास, अघि जिद्दी स्वभाव भन्नुभयो हो, उसले भनेपछि हुनुपर्ने कुरा, अनि उसले गएर एकदमै बदमासपूर्ण जीवन जिएको कुराहरू है। त्यसकारण त्यो मान्छे चाहिँ कस्तो रहेछ? खराब हो कि होइन? त्यही विश्वास गर्छौँ। अनि यता अर्को घरमा भएको जेठो दाजु चाहिँ कस्तो थियो? राम्रो, सोझो, कस्तो? आज्ञाकारी है। अहिले मैले यहाँ सोध्दैछु, यो हामीले यो देखेको, यहाँ पढ्दाखेरि देखेको कुरा, कान्छो छोरो बदमास, जिद्दी, अनि धन सम्पत्ति लिएर गएर विलासितामा जीवन बिताएको कुराहरू छ। जेठो छोरा घरमा बसेर बाउको बिजनेस, अब भनौँ खेतीपाती जे जति छ त्यसलाई सम्हालेर बसेको, आज्ञाकारी, सोझो होइन। हेर्दै जाउँ ल, को छोरा कस्तो रहेछ अब हामी देख्छौँ है त। ल, अब यहाँनिर के लेखेको छ भने हराएको छोराको दृष्टान्तमा म एकैचोटि 11-12लाई नपढिकन 13मा गएँ है त। यहाँ के लेखेको छ भन्दाखेरि धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढो देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। आफ्नो सम्पत्ति बाउबाट पाएको जति उसको अंश थियो त्यो लगेर उसले सक्यो, सिद्ध्यायो। अनि त्यो सिद्ध्याएपछि के भयो त? अब त्यहाँनिर हामीले हेर्दै जाँदाखेरि उसलाई एकदमै गाह्रो भयो। अब त्यो सहर बजार, त्यो अब विलासिताको जीवन जिउने ठाउँ कस्तो अवस्थाको थियो है। त्यहाँनिर रुम पाउनलाई पनि भाडा तिर्नु पर्थ्यो होला, खानेकुरा किनेर खानु पर्थ्यो होला। अनि अब उसँग पैसा नभएपछि के भयो? उसलाई गाह्रो भयो, गाह्रो अवस्था भयो। अब जीवन कसरी जिउने? बाउसँग त अब धन सम्पत्ति अझ पनि बाँकी छ, अझै धेरै छ होइन। अब त्यहाँनिर जाउँ, कुन मुख लिएर जाउँ? सबै भएको कुरा लिएर मेरो भागमा पर्ने त मैले लिएर आएर सकिसकेँ, अब कुन मुखले जाउँ? नजाउँ त अब यो देशमा अनिकाल पनि पर्यो। अनि अर्को कुरा चाहिँ फेरि आफूसँग केही किनेर खाउँ भन्दा पैसा पनि छैन, बस्नलाई ठाउँ पनि छैन, पैसा नभएपछि केही कुरा भएन। अनि एकदमै दुःख परेपछि ऊ के गयो त काम खोज्न गयो। अब काम खोज्दाखेरि पाएन केही, अनि सुँगुरको चारो खाने त्यो चाहिँ उसले पायो। सुँगुरलाई हेर्नु पर्यो, सुँगुरको चारो खानु पर्यो। सुँगुरलाई हेरे बापत मिठो मिठो खानेकुरा, राम्रो ठाउँमा बस्ने ठाउँ पनि पाएन है। अनि यो घटना, त्यो कुराहरू लेखेको हामी पाउँछ कि पाउँदैनौँ? छ नि है। सुँगुरको चारो खाएको कि मोमो पिज्जा खाएको थियो त्यहाँ? चाउमिन खाएको थियो? चाउमिन त खाएको थियो होला, तर सुँगुरले खाने उब्रेको चाउमिन चाहिँ खाएको थियो होला। हड्डीहरू पनि पाएको थियो होला, तर सुँगुरले खाँदै गरेको हड्डी पाएको थियो होला, होइन? हो नि है। अनि यो घटनामा हामीले यही देख्छौँ। अनि म हेर्दै जाँदाखेरि अर्को के छ भन्दाखेरि त्यहाँ एकैचोटि म 17मा गएँ। जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेको छु। हो कि होइन? बाउको त्यो घरमा, त्यो ठाउँमा त नि, त्यो देशमा त नि प्रशस्तै छ, त्यहाँ अनिकाल पनि परेको छैन, खानेकुरा प्रशस्तै छ, अनि बाउको घरमा काम गर्ने नोकर चाकरहरू पनि प्रशस्तै छन्, अनि उनीहरूले मजा मजाको खानेकुराहरू पाउँछन्, बस्ने ठाउँ छन्। तर अब त्यस्तो धनी बाउको छोरा यहाँनिर सुँगुरको चारो खाएर बसिरहेछ। त्यो सुँगुर भन्ने बित्तिकै कस्तो हुन्छ, बास्ना आउँछ है, आउँछ, गनाउँछ नि होइन, साह्रै गनाउँछ। तर हामी सुँगुरको मासु खानेहरूलाई चाहिँ गनाए पनि त्यसको मासुको परिकार होइन मिठो लाग्छ, किन हामी सफा गरेर खान्छौँ नि त। त्यो जिउँदो हुँदाखेरि, त्यो खोरमा हुँदाखेरि चाहिँ एकदमै फोहोर हुन्छ, एकदमै गनाउँछ, मासु नखानेहरूलाई त एकदम घिन पनि लाग्छ। त्यस्तो अवस्थामा कान्छो छोरोले जीवन बिताइरहेको छ। अनि उसले सम्झिन्छ, मेरो बाउको घरमा चाहिँ प्रशस्त खानेकुराहरू छन्, मिठा मिठा खानेहरू। अनि नोकर चाकरले, मेरो दाजुले, मेरो बुवाले, मेरो आफन्तहरूले मात्र होइन, नोकर चाकरहरूले पनि मिठो मिठो खाना पाउँछन्, खाएर उबार्ने कुराहरू पनि यहाँनिर लेखिएको छ। त्यसपछि उसले के भन्दैछ भन्दाखेरि, अब 18 को दोस्रो खण्डमा गए, म उठेर आफ्ना बुवा कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुवा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। उसको चेत खुलेपछि अब ऊ जे जस्तै भए पनि लाज पचाएरै भए पनि अब म जान्छु अनि बुवासँग म क्षमा माग्छु, सरी भन्छु होइन, अब के के गर्नुपर्छ म गर्छु, अनि म एउटा छोराको हैसियतले पनि बस्दिनँ, म नोकर चाकरकै रूपमा बस्छु भनेर उसले कल्पना गर्छ। अनि उसले त्यो कदम उठाउँछ। हामीले हेर्दै थियौँ कान्छा छोराले चाहिँ धन सम्पत्ति भोग विलासमा सिद्ध्याएको कुराहरू, उडाएको कुराहरू 13मा छ। उसले यो गर्दै गर्दाखेरि के गर्यो भन्दाखेरि नि, एक त बाउबाट पाउने अंश त्यो जुन धन सम्पत्ति छ त्यो पनि सिद्ध्यायो। दोस्रो कुरा उसले आफ्नो जीवन नै बर्बाद, जीवन नै एक प्रकारले ऊर्जाशील त्यो समय नै खेर पाल्यो। त्यति मात्र होइन, एकदमै उसले अमूल्य समय, आफ्नो जीवनको अमूल्य समय खेर पाल्यो होइन। अनि त्यो भएपछि चाहिँ एकदमै ऊ दुःख कष्टमा जिउनु पर्यो। अनि 17ले अघि भने जस्तै उसको चेत खुलेपछि चाहिँ अब पश्चातापी भएर बुवा कहाँ जान्छु भनेर ऊ बुवा कहाँ गयो। अनि उसले 20 पदमा के भन्छ, तब त्यो उठेर आफ्ना बुवा कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बुवाले त्यसलाई देखे र तिनी दयाले भरिए, दौडेर गई त्यसलाई अँगालो हालेर चुमन गरे। बुवाको हृदय पनि यहाँनिर हामी देख्न सक्छौँ। उसले पाउने अंशहरू पनि बुवाले दिनुभयो, पठाउनु भयो। फेरि त्यो माया, आफ्नो छोरोको सन्तानको माया। अनि जसै ऊ फर्केर आउँदाखेरि छोरालाई त सफा भएर आइज, नुहाएर आइज, एकदमै गनाएको छस् भनेर बुवाले भन्नु भएन। छोरालाई देखेपछि उहाँको हृदय पग्लियो, मन पग्लियो। म आफै पनि बाउ भएको कारणले गर्दा मेरो छोरी 15 वर्ष लाग्यो अब। अनि त्यो गर्दाखेरि चाहिँ आफ्नो छोरी हुँदा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि जे सुनेको थियो नि आमाको माया चाहिँ छोराछोरीको लागि एकदम धेरै हुन्छ। तर मैले आफूले अनुभव गर्दा होइन, मैले पनि त बढी नै माया गर्छु। बुवाले पनि छोराछोरीहरूलाई चाहिँ माया बढी नै गर्नुहुन्छ, देखाउने प्रक्रिया शैली मात्र फरक पर्छ। बुवाले माया त्यति साह्रो देखाउनुहुन्न बुवाहरूले, किनभने छोराछोरी अलिक टेर्दैन भनेर। आमाले चाहिँ अलिकति बढी नै माया देखाउनुहुन्छ। त्यो गर्दाखेरि यहाँनिर चाहिँ हामीले यो खण्डमा हेर्दै गर्दाखेरि बुवाले गर्नुभएको मायालाई चित्रण गरिएको छ। आमा भएको भए झन् कति रुँदै रुँदै अँगालो मार्नुहुन्थ्यो होला है, पुरै गुवा गुवा डाको छोडी छोडी रोएर। बुवालाई त अलिकति रुनु अप्ठ्यारो लाग्यो जस्तो छ, मर्द हो नि त, लोग्ने मान्छे त रुँदैन भन्छ नि त, त्यही भएर रुनु अलिक अप्ठ्यारो लाग्यो कि क्या हो। अनि तर यहाँनिर हेर्दै जाँदाखेरि बुवाको हृदय पग्लिएको कुरा हामीले देख्न पाउँछौँ। अनि बुवाले दौडेर गएर कान्छा छोराले भन्नु लागेको कुरा उसले सोचेर म यो गएर यो भन्छु, अनि म चाहिँ छोरा बनिने योग्यको पनि छैन, मैले सबै कुरा त्यो अधिकार गुमाइसकेको छु, अब म चाहिँ तपाईँको नोकरहरू मध्येको एउटा नोकर भएर तपाईँलाई सेवा गर्छु भन्ने त्यो सोच लिएर गएको थियो। तर यहाँ बुवाको हृदय हेर्नुहोस् त कस्तो छ। बुवाको हृदय छोरालाई जस्तो सुकै अवस्था भए पनि माया गरेर त्यो पहिलेकै स्थानमा राख्नलाई, त्यही अधिकार दिनलाई तयार हुनुहुन्छ। अब अहिलेसम्म हामीले जेठो दाजुको कथा सुन्न पाएका छैनौँ है। अहिलेसम्म कान्छो छोरा छ अनि बुवासँग भेट भयो, बुवाले आफ्नो माया देखाउनु भयो। अब त्यहाँनिर के छ भन्दाखेरि नि 22मा हेर्नु पर्दाखेरि तर बुवा चाहिँले आफ्ना कमारहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ, अनि 23मा पुस्टाइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ। देख्नुहुन्छ बुवाको हृदयको यहाँ पनि चित्रण हामी देख्न सक्छौँ। बुवा दयाले भरिनुभयो। छोराले त्यस्तो गल्ती गर्यो, त्यस्तो जिन्दगी बर्बाद गर्यो, उसले रुपियाँ पैसा खर्च गर्यो, त्यस्तो हुँदा हुँदै पनि बुवाले माया गरेर फेरि त्यही पहिलेकै अधिकार, पहिलेकै स्थान, त्यो घर, त्यो माया सबै कुरा दिनलाई तयार हुनुहुन्छ। उहाँले दिनुभयो। अनि नोकर चाकरहरूलाई पनि नयाँ वस्त्र पहिराइदिने कुराहरू, औँठी लगाइदिने कुराहरू, जुत्ता लगाइदिने कुराहरू, अनि रमाइलो गर्ने कुराहरू, होइन, भोज गर्ने कुराहरू बुवाले यहाँसम्म बताउनु भएको छ। अब हामी जाँदैछौँ, अब जेठो दाजुको कथामा जाँदैछौँ है त। जेठो दाजु आउँछ त्यो ठाउँमा, अनि त्यसले आएर चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो है। अनि जब नोकर चाकरले जेठो दाजुले सोधेको कुरा बताइदियो नि, तपाईँको भाइ परदेशबाट आएको छ अनि यसकै खुसियालीमा बुवाले पार्टी भोज तयार गर्नलाई भन्नुभएको छ। अनि यो कुरा सुनिसकेपछि नि 28ले के भन्छ भन्दाखेरि, तर त्यो रिसायो र भित्र जान मानेन र त्यसको बाबुले बाहिर गएर त्यसलाई मनाउन लागे। तर त्यहाँ जेठो छोराले माने त मानेन, उसले धेरै कुराहरू गर्छ। अनि 30मा के भन्छ, 30 पदमा, 15को 30मा जेठो दाजुले, तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने त्यो तपाईँको छोरा चाहिँ आउँदाखेरि तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो। तब तिनले त्यसलाई भन्यो होइन, बाउले फेरि सम्झाउँछ। अनि अघि हामीले हेर्दै थियौँ नि, अहिले यहाँ जेठो दाजुले के भन्यो, एकदमै निच शब्द चलायो। परदेशमा त्यो बेलामा को कहाँ के गर्दैछ भन्ने कुरा थाहा हुन्थ्यो त। अब अहिले के अरे इन्टरनेटको समय छ, भिडियो कल हुन्छ, दुनियाँ हुन्छ, खबरहरू थाहा हुन्छ। त्यो बेलामा त टाढो परदेशमा गएको भाइले के गर्दैछ, कोसँग समय बिताउँछ थाहा थियो होला त? थाहा थिएन होला। तर उसले के भन्छ यहाँनिर एकदमै तुच्छ शब्द प्रयोग गरेर, तर तपाईँको सम्पत्ति वेश्याहरूसँग त्यसले सिद्ध्यायो। अगाडि हामीले के पढेको थियौँ, वेश्याहरूसँग सम्पत्ति सिद्ध्यायो भनेर पढेको थियौँ? थिएन नि। त्यहाँनिर के भनेको थियो भन्दाखेरि भोग विलासमा, भोग विलास त भनेको त अरू होटलमा जाने, रमाइलो गर्ने, डिस्को गर्ने होइन, दुनियाँ गर्ने, महँगो महँगो गाडी किन्ने, त्यो गर्ने, अनि मिठो मिठो खाने, त्यो खालको पनि त हुनसक्छ। भोग विलास भन्ने बित्तिकै वेश्यासँगै समय बितायो भन्ने त हुँदैन होला। यहाँ अगाडिको खण्डमा चाहिँ 13मा चाहिँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो भनेको छ। अनि तर दाइले गएर के भन्छ, तपाईँको कान्छो छोरीले चाहिँ वेश्याहरूसँग सम्पत्ति उडायो। अघिसम्म हामीले के भन्दै थियौँ, कान्छो चाहिँ बदमास, जेठो चाहिँ आज्ञाकारी ज्ञानी। अब यहाँबाट जेठोको चरित्र उदाङ्गो हुँदैछ। ऊ ज्ञानी थियो कि देखावटी ज्ञानी थियो, कस्तो थियो भन्ने कुरा अब जेठोको चरित्र हामी देख्दैछौँ। अहिलेसम्म हामीले कान्छो चाहिँ नराम्रो, जेठो चाहिँ राम्रो भनेर हेर्दैथ्यौँ। अब हेर्नुहोस् है, आफ्नो भाइलाई उसले त्यतिसम्मको दोष लाउन सक्ने भयो। ऊ आफ्नो भाइ आउँदाखेरि रिसाएको छ, उसले भाइलाई दोस्याउने कामहरू गर्दैछ। अनि बाउले बोलाउँदाखेरि पनि ऊ भित्र जानु मानेको छैन, घरभित्र ऊ बाहिरै। अनि यहाँनिर हामीले यो चित्रण देख्दैछौँ। आज यो दाजु, जेठो दाजु त्यत्रो हराएर त्यत्रो बेपत्ता भएको भाइ फर्केर आउँदा खुसी छैन। अनि हामीले यहाँ देखिरहेको कुरा चाहिँ अब जेठो दाजुको चरित्रको कुराहरू। कान्छालाई हामीले देख्यौँ है, जेठो दाजुले एकदमै आफ्नो भाइ आउँदा खुसी नमनाएको कुराहरू। उसले आफ्नो त्यहाँनिर घरमा आउँदाखेरि भोज गर्दा, नाचगान हुँदा, आवाज सुन्दा, स्वर सुन्दा त आफैले गएर हेर्नु सक्थ्यो, तर ऊ गएन। उसले भाइलाई पनि भेटेन, नोकरलाई बोलाएर सोध्छ है। त्यो खालको क्यारेक्टर भएको जेठो दाजु। अनि तर बुवाले यो सबै हुँदा पनि निस्वार्थ प्रेम गर्नुभएको कुराहरू, आफ्नो कान्छो छोराले सबै कुरा गुमाएको हो, सम्पत्ति गुमाएको, सम्बन्ध गुमाएको, उसको अधिकार गुमाएको, र पनि बुवाले दिनुभएको कुराहरू। अनि आज म तपाईँहरूलाई यो कथाबाट यही भन्न चाहन्छु, हो हामीहरूको जीवनमा हामीहरूले कान्छा छोराको जस्तो जीवन बितायौँ होला विगतका दिनहरूमा, तर हामीलाई हाम्रो प्रभुले माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। हामी जहीँ जाउँ, जेसुकै गरौँ, जस्तो सुकै गरौँ, उहाँको नजरबाट, उहाँको दृष्टिबाट कुनै पनि कुरा लुक्दैन। उहाँलाई हामीले कुनै पनि कुरा लुकाएर गर्न सक्दैनौँ। उहाँ हामीहरू सँगसँगै हुनुहुन्छ। अनि त्यो अवस्थाबाट फर्केर पश्चातापी भएर बुवाको घरमा आएको बुवा चाहनुहुन्छ। अनि आज हामी त्यो अवस्थामा जिउँदैछौँ भने हामी फर्केर आउँ बुवाको घरमा। त्यो बुवाको प्रेममा, त्यो अगापे प्रेममा, कहिले नसिद्धिने प्रेममा अँगालोमा बाँधिन आउँ। हामी जेठो दाजुको जस्तो अवस्थामा छौँ। हामी एकदमै मण्डलीमा राम्रो राम्रो काम गर्दैछौँ, पास्टरहरूलाई खुसी पार्दैछौँ, अगुवाहरूलाई खुसी पार्दैछौँ भने चाहिँ यो जेठो दाजु जस्तो ढोङ्गी जीवन, थोत्रो जीवन, देखावटी जीवन जीविरहेको छौँ कि हामीले विचार गरौँ। कान्छालाई हामीले अघिसम्म नराम्रो देखिरहेका थियौँ, वास्तविकतामा जेठो चाहिँ स्वार्थी रहेछ, जेठो चाहिँ काम नलाग्ने रहेछ। अनि आज प्रभुले हामी कान्छो जस्तो अवस्थामा छौँ भने मण्डलीमा फर्किनलाई भन्नुहुँदैछ, प्रभुको घरमा, पिताको घरमा फर्किनलाई आज त्यो समय दिनुहुँदैछ। पश्चातापी भएर आउँ, पश्चातापी भएर आयो भने उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। आज हामीले यहाँ देख्दैछौँ जेठो छोरा बुवासँगै काम गरिरहेको, उसलाई सबै कुराको अधिकार थियो, बुवाले भनेको थियो तैँले चाहेको भए जे पनि गर्छु, सबै कुरा त तँसँगै त थियो नि, तेरै त थियो नि। तर ऊ स्वार्थी भयो, भाइ आउँदा पनि उसमा खुसी छैन। अनि भाइ चाहिँ साँचो पश्चातापी भएर आयो अनि उसले गुमाएको अधिकार पायो, सबै कुरा पायो। जो भित्र थियो त्यो बाहिर भयो, जो बाहिर थियो त्यो भित्र भयो। कान्छा घरभित्र आयो, जेठो दाजु रिसाएर बाहिर गयो। अनि आज हामी मण्डलीमा, हामी यो बुटवलको यो समाजमा, क्रिस्चियन उसमा घरनामा हामी आज कान्छो जस्तो जीवन जिँदैछौँ भने चाहिँ फर्केर आउँ। पिताको घरमा, पिताको हृदयमा ठाउँ छ, आउँ। जेठो दाजु जस्तो भएर हामी बाहिर निस्किनु नपरोस् है। अनि यहाँ हामी हेर्दैछौँ तिनवटा कुरा, तिनवटा व्यक्तित्वहरू होइन, तिनवटा क्यारेक्टर कुराहरू। तिनवटा कुरा के के गर्यो बाउले भन्दाखेरि औँठी लगाइदियो, पहिला वस्त्र लगाइदिनु भयो, त्यसपछि औँठी लगाइदिनु भयो, जुत्ता। अनि तिनवटा क्यारेक्टर पनि हामीले देख्यौँ। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, त्यो वस्त्र सुरुमा बाउले जुन वस्त्र लगाइदियो नि, त्यो वस्त्रले चाहिँ एकदमै सम्मान गरेको कुरालाई जनाउँदछ। आफ्नो छोरा जस्तो सुकै भए पनि ऊ साँचो पश्चातापी भएर फर्केको कारणले आफ्नो बाउले छोरालाई सम्मान गर्नुभएको छ। अहिले हामी यहाँ देख्न सक्छौँ नि, हामीले कुनै कार्यक्रम विशेष कुनै केही भयो भने सम्मान गर्नुपर्दा के गर्छौँ? दोसल्ला ओढाइदिन्छौँ, हो कि होइन? अनि यहाँनिर कतिजना फुटबल प्रेमीहरू पनि हुनुहुन्छ होला। म सानो हुँदाखेरि बुटवल चाहिँ एकदमै फुटबल खेल्ने उत्पादन हुने, खेलाडीहरू उत्पादन हुने ठाउँ भनेर पनि सुनेको थिएँ। अनि बुटवलमा हुनुहुन्छ फुटबल प्रेमीहरू धेरै हुनुहुन्छ होला। गएको 2022मा वर्ल्ड कप कसले जित्यो? वर्ल्ड कप कसले जित्यो फुटबल गएको समय 2022मा अर्जेन्टिनाले जित्यो। अनि त्यहाँ हामीले देख्न सक्छौँ कि कतारको राजाले मेसीलाई के गर्यो? सम्मान गर्ने बेलामा कालो वस्त्र, उनीहरूले दिने त्यो राजकीय सम्मान वस्त्र ओढाइदिएको देखि देखेन थियो नि। अनि आज यो बाउले आफ्नो छोरालाई वस्त्र ओढाइदिएर सम्मान गरेको छ, इज्जत दिएको छ है। उसले गुमाएको त्यो अवस्थालाई फेरि फर्काएर आउँदाखेरि त्यो सम्मान दिएको छ, वस्त्रको त्यो कुरा। अनि औँठी लगाइदिएको कुरा, औँठी लगाइदिएको कुराले चाहिँ अधिकारको कुरालाई जनाउँदछ। त्यो हक। छोराले के भनेको थियो कान्छो छोराले? म बाउको घरमा गएर छोराको अधीनमा त म अवस्थामा त रहन सक्दिनँ, तर एउटा नोकरहरू चाकरहरू मध्येको एउटा भएर रहन्छु। तर बाउले त नोकरै भएर बस, तैँले सबै बिगारिस्, बर्बाद गरिस्, रुपियाँ पैसा तेरो समय तेरो सबै गरिस्, तेरो कारणले मेरो इज्जत गयो समाजमा, म एकदमै बर्बाद भयो भनेर भन्नुभयो? भन्नु भएन। त जे भए पनि जस्तो भए पनि त मेरो छोरा हो, तैँले के बोलिराख्नै पर्दैन, तेरो अवस्था मलाई थाहा छ, तँलाई म माया गर्छु। त्यो भएर त्यो सम्बन्ध, त्यो अधिकार, छोराले गुमाएको अधिकारमा फेरि बाउले उसलाई त्यो अधिकार दिनुभयो। अनि हामीले देख्छौँ नि औँठी लगाएको कुरा। हामी क्रिस्चियन समाजमा विवाहमा हामी के दिन्छौँ? औँठी दिन्छौँ।
अनि त्यो औँठीले चाहिँ के गर्छ भन्दाखेरि श्रीमान श्रीमतीको हकको कुरा, अधिकारको कुरा। कसैको श्रीमतीलाई कसैको श्रीमानले आएर हक अधिकार जमाउनु पाउँछ? पाउँदैन। कसैको श्रीमानलाई कसैको श्रीमतीलाई हक अधिकार जमाउनु पाउँछ? पाउँदैन। त्यो औँठीले चाहिँ हक अनि अधिकार दिने कुरा हुन्छ। अनि यहाँ जेठो के अरे कान्छो छोरालाई बाउले त्यो अधिकार, गुमेको अधिकार फेरि फिर्ता दिनुभएको छ। अनि त्यो चाहिँ प्रेमको चिन्ह पनि हो औँठी चाहिँ। हामीले विवाहमा चलाउने औँठीको त्यहाँनिर हेर्दाखेरि त्यो गोलाकार हुन्छ, त्यसको सुरु पनि हामीले भेट्न सक्दैनौँ, अन्त्य पनि भेट्न सक्दैनौँ। अनि त्यो औँठी जुन छोरालाई औँठी दिनुभयो बुवाले, त्यसमा पनि बाउले कहाँबाट सुरु गर्यो प्रेम गर्न, कहाँ गएर अन्त्य गर्छ भनेर त्यहाँनिर छैन। त्यो चाहिँ निरन्तर जे भए पनि जस्तो भए पनि बाउको माया वास्ता चाहिँ निरन्तर नै रहिरहन्छ। जसरी पिताले हामीलाई अगापे प्रेम गर्नुभएको छ, सुरु र अन्त्य हामी थाहा पाउँदैन। हामी भइरहेर पनि हामी जस्तोसुकै अवस्था भए पनि उहाँको माया निरन्तर। अनि औँठीले त्यही कुरा बताउँछ। अब आयो जुत्ताको कुरा। जुत्ता चाहिँ किन लगाइदिएको भन्दाखेरि नि छोराले के भन्यो, म तपाईँको छोरा बनिने योग्यको छैन, तर मलाई नोकरहरूमध्येको एउटा हुन दिनुहोस्। तर बुवाले मान्नु भएको थिएन, मान्नु भएन। उहाँले जुत्ता लगाइदिनलाई भन्नुभयो। अनि यहुदी कल्चरमा प्राचीन समयमा इतिहासलाई हेर्ने हो भने जुत्ता चाहिँ त्यस्तो व्यक्तिले पाउँछन् जो चाहिँ अधिकारमा रहन्छ, जो चाहिँ सम्बन्धमा रहन्छ। नोकर चाकरहरूले, कमारा कमारीले मात्र खाली खुट्टा बस्नुपर्छ। अनि यहुदी कल्चरमा त्यो थियो। त्यो भएको कारणले यदि यसलाई मैले जुत्ता दिएन भने यसले भनिरहेछ कमारा मध्येको एक बन्छु, अनि जुत्ता दिएन भने यो कमारा नै हुन्छ। यस कारणले गर्दाखेरि यो मेरो छोरा हो, यो कमारा होइन, यो नोकर होइन, यो दास होइन, यसलाई जुत्ता लगाइदेऊ। अनि जुत्ताले पनि त्यही दिएको छ, त्यो सम्मान, त्यो इज्जत। आज फेरि पनि म भन्न चाहन्छु, हाम्रो शरीरमा ढाक्नलाई प्रभुले त्यो धार्मिकताको वस्त्र दिनुभएको छ। हामीलाई परमेश्वरले सम्मान, इज्जत दिनुभएको छ, त्यो औँठी दिनुभएको छ अनन्तको प्रेमको चिन्ह स्वरूप। अनि जुत्ता दिनुभएको छ, नोकर कमारा होइन, छोरा, अधिकारमा बस्नलाई छोरा दिनुभएको छ। अघि हामीले फेरि पनि भन्दैछु म, अघि हामीले हेर्थ्यौँ कान्छो छोरालाई बदमासको रूपमा देखेका थियौँ सुरुमा, तर अहिले आएर कान्छा छोराले साँचो पश्चाताप गरेको कारण ऊ बाउको घरमा छ। बाउ एकदमै आफ्नो सन्तानलाई माया गर्ने, उसले कान्छोलाई पनि छुटाएन, जेठोलाई पनि छुटाएन, समान व्यवहार गरेको। अनि जेठो दाजु ऊ चाहिँ बुवाको सँगै बसेर आज्ञाकारी भएर काम गर्यो, परिश्रम गर्यो, दुःख गर्यो, तर वास्तविकतामा ऊ स्वार्थी रहेछ, ऊ ढोङ्गी रहेछ, ऊ नाटक गरिरहेको रहेछ। उसले बाउको माया पाउनलाई उसले त्यस्तो प्रकारले जीवन जिरहेको रहेछ। अनि आज हामीलाई प्रभुले कान्छो छोरो नै स्वरूप भलाई ठिक छ, तर साँचो पश्चाताप भएर बुवाको घरमा फर्केको चाहनुहुन्छ। उहाँले जेठो छोरो जस्तो ढोङ्गी भएर त्यो सबै देखावटी भएर जीवन जिएको चाहनुहुन्न। अनि म यहाँ यही भन्न चाहन्छु, परमेश्वरले हामीलाई निस्वार्थ प्रेम गर्नुभएको छ। हाम्रो अवस्था, आत्मिक अवस्था हाम्रो कस्तो छ हामीले विचार गर्नुपर्ने समय आएको छ। यस कारणले गर्दा दुःख लाग्दो कुरा प्रकारले त्यो दाजुको जस्तो हामीहरू नहौँ। आज हामी मण्डलीमा कान्छो छोरा जस्तो फर्केर आउँदाखेरि जेठो दाजु जस्तो चित्त दुखाएर मण्डली बाहिर जाने पो छौँ कि? एकदमै तितो भावना लिएर भाइलाई वास्ता नगर्ने, भाइको फर्केर आउँदा माया नगर्ने पो अवस्थामा हामी छौँ कि? हामीले एकदमै विचार गरौँ। यस कारणले गर्दाखेरि प्रभुले हामीलाई कान्छो छोराको स्थानमा राख्न चाहनुहुन्छ। हामी क्षमा माग्ने, क्षमा दिने हामी व्यक्तिहरू बन्न सकौँ। जब हामी क्षमा दिने र लिने काममा हामी अगाडि बढ्छौँ, त्यहाँ पुनर्स्थापनको कुरा हुँदछ, सम्बन्ध बनिने कुराहरू हुँदछ, प्रभुको महिमा हुने कुराहरू हुँदछ। अनि यो बुटवल क्षेत्रमा, यो ठाउँमा प्रभुको राज्यको विस्तार हुन्छ। अनि यो चुनौती आज हामीहरूलाई छ। अनि म तपाईँहरूलाई आखिरी तीनवटा कुराहरू भनेर आजको यो समय म यहाँ सिद्ध्याउन चाहन्छु। अनि त्यसपछि हामी फेरि गीतहरू गाउनेछौँ। क्षमा दिँदाको तीनवटा फाइदाहरू। एउटा चाहिँ शारीरिक स्वास्थ्यको अवस्था राम्रो हुन्छ, हामीलाई टेन्सन हुँदैन, दुनियाँथरीको तनाव हुँदैन, प्रेसर हुँदैन, हाम्रो सम्बन्ध होइन? जब हाम्रो सम्बन्ध, जब हाम्रो दिमागी सन्तुलन ठिक हुन्छ, हामी शारीरिक रूपमा स्वस्थ हुन्छौँ। त्यस कारणले क्षमा दिँदाको पहिलो कुरा चाहिँ शारीरिक स्वास्थ्यको अवस्था हाम्रो राम्रो हुन्छ, प्रेसरहरू हुँदैन, टेन्सन भएर होइन, टाउको दुख्ने कुराहरू हुँदैन। अनि दोस्रो छ भावनात्मक र आत्मिक अवस्था हाम्रो राम्रो हुन्छ। हामीले क्षमा दिन जान्यौँ भने, सिक्यौँ भने, गऱ्यौँ भने हाम्रो भावनात्मक र आत्मिक अवस्था राम्रो हुन्छ। र आखिरी हामीले क्षमा दिन जान्यौँ गऱ्यौँ भने हाम्रो आपसी सम्बन्ध, रिलेसनसिप एकदमै मजबुत हुन्छ। अनि यो कुरा चाहिँ हाम्रो प्रभुलाई मनपर्छ। अनि बुटवलमा हामी यहाँ छौँ, बुटवलमा मात्र होइन, हामीले यो भिडियो अब पछि युट्युबमा अपलोड गर्छौँ। अनि यो हेर्नुहुने सुन्नेहरू जो जहाँबाट सुन्नुहुन्छ हेर्नुहुन्छ उहाँहरू सबैलाई पनि यो चुनौती छ। क्षमा दिने क्षमा लिने कुराहरूमा हामी अगाडि बढौँ। पश्चाताप गर्ने कुराहरूमा साँचो हृदयले पश्चाताप गरेर पिताको घरमा फर्किने कुराहरूमा हामी अगाडि बढौँ। कान्छा छोरा जस्तो पश्चातापी भएर बुवाको घरमा आउनेहरू हामी बनौँ। जेठो दाजु जस्तो डाहा गरेर ईर्ष्या गरेर ढोङ्गी जीवन जिएर, त्यो मतलबी त्यो स्वार्थी जीवन जिएर बुवाको घरबाट बाहिर जाने अवस्था हाम्रो नभएको होस्। आमेन। अनि क्षमा हामीले दिन सक्यौँ जान्यौँ भने हाम्रो पुनर्स्थापन हुन्छ। फर्गिभनेस एन्ड रेस्टोरेसनको काम त्यहाँ हुन्छ। म यही भन्न चाहन्छु, हामीहरू चाहिँ बुवाको घरमा एकदमै मेलमिलापमा एकदमै सम्बन्ध सुधारेर बस्न सकौँ। अनि यहाँ बुटवलमा साँच्चै नै प्रभुले यो चाहनु भएको छ। अनि यो काम बुटवलमा प्रभुले अवश्य नै चाँडै नै गर्नुहुन्छ। आमेन। हामी कान्छो भाइ जस्तो जीवन बर्बाद बनाउने होइन, तर पश्चातापी भएर बुवाको घरमा आउने जेठो दाजु पनि घरबाट बाहिर जाने होइन, रिसाउने होइन, स्वार्थी ढोङ्गी जीवन जिउने होइन, तर भाइलाई बाउले जस्तै माया मार्ने, अँगालो मार्ने, वस्त्र पराइदिने, औँठी लगाइदिने, जुत्ता लगाइदिने, चुम्बन गर्ने दाईहरू हामी मण्डलीमा हुन सकौँ। प्रभुले यो समयमा हामीलाई आशिष दिनुभएको छ। अनि म सबै यहाँ रहनुभएको सबैलाई आफ्नो ठाउँमा खडा हुनलाई म आग्रह गर्छु। त्यो बुवाको हृदय आज मण्डलीका पास्टर गुरुजनहरूमा भएको होस्। कोही गल्ती गर्दैछ भने त्यसलाई सुध्रिने मौका दिएर, त्यो क्षमा दिएर, त्यसलाई पश्चातापी भएर आउनेलाई अँगालो मार्न सक्ने हृदय आज बुटवलमा हुनुभएको मण्डलीका पास्टर बुवाहरूको हृदय हुन सकेको होस्। अनि जेठो दाजुको अवस्थामा कोही हुनुहुन्छ भने घरलाई छोडेर जाने होइन, तर माया, भाइलाई माया गर्ने, बुवाले जसरी माया गर्नुभयो कान्छा भाइलाई त्यस्तै प्रकारको माया गर्ने दाजुहरू हामीहरू हुन सकौँ। अनि मिलेर प्रभुको हामी महिमा गर्न सकौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। यो समय छोटो, म अनि आखिरमा आमेन गर्नेछु। प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। तपाईँले हामीहरूलाई कान्छो छोरो जस्तै पश्चातापी, साँचो पश्चातापी भएर घरमा फर्किने तुल्याउनु भएको होस्। अनि त्यो बुवाको अँगालोमा बाँधिने त्यो अधिकारमा, त्यो अस्तित्वमा हामी रहनेहरू हुन सकौँ। तर जेठो दाजु जस्तो रिस गर्ने, स्वार्थी जीवन जिउने, ढोङ्गी नाटकीय जीवन जिउनदेखि हामीलाई जोगाउनु भएको होस्। जसरी आफ्नो बुवाले कान्छा भाइलाई माया गर्नुभयो, अँगालोमा बेर्नुभयो, त्यसरी नै हामीहरूले ती भाइहरूलाई, ती दाईहरूलाई अँगालोमा बेरेर हामी सङ्गतिमा रहन सकौँ। अनि बुटवलमा तपाईँले यो काम सुरु गर्नुभएको छ। धन्यवाद प्रभु तपाईँलाई। हाम्रो सबै कुरा तपाईँको हातमा राख्छौँ, लिनुहोस् प्रभु। सबै धन्यवाद, बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ आफ्नो ठाउँमा। अनि बाँकी समय म एड्रियन भाइलाई दिन्छु। अनि फेरि हामी तपाईँहरूलाई केही गीतहरूमा हामी अगुवाई गर्नेछौँ।